कि माधव नेपाल मात्रै प्रधानमन्त्री भएको छन् यो मुलुकमा? अरू धेरै मान्छे प्रधानमन्त्री भएको छन् नि, सबै मन्त्री परिषदका निर्णय हेर्नु पर्यो। अरू पनि त विषय आएका छन् नि बाहिर, तपाईँहरूले ल्याइरहनु भएको छ नि, छैन? गिरिबन्धु टी स्टेटदेखिका अनेकौँ विषयहरू छैनन्, ती सबै विषयमा अब अख्तियारले प्रवेश गर्ने भयो। त्यसो भएपछि
अख्तियार प्रमुख आफ्नै विवेकले चले कि ओलीको इसारामा चले?
त्यो चल त्यो अब के हुन्छ भन्ने घटनाक्रमले अझै म आजै त्यो कन्क्लुजनमा पुग्न हामीसँग त्यो तथ्य छैन, त्यसले गर्दा म त्यो तथ्यमा पुग्दिनँ।
तर आशंका छ।
त्यो आशंका चाहिँ किन छ भने खालि मूल रूपमा सरकार र संवैधानिक निकाय अख्तियार जस्ता निकायहरूले बढी प्रतिपक्ष दलमा रहेका नेताहरूमाथि मात्रै कारवाही अगाडि बढायो।
अख्तियारले पनि कानुनले दिएको सीमा नागेर जान मिल्छ कि मिल्दैन भन्दा मिल्दैन भन्ने कुरा हो हाम्रो। त्योभन्दा बाहिर त कानुनभन्दा माथि त कोही पनि छैन नि यो मुलुकमा, छ र?
कि भ्रष्टाचारमा सधैँ प्रतिपक्ष दलमा भएका मान्छे मात्रै भ्रष्टाचारमा लिप्त हुने हो कि सत्ता पक्षमा भएका नेताहरू पनि भ्रष्टाचारमा संलग्न छन् भन्ने कुराको न्यायिक निरूपण गरिदिने निकाय अख्तियार जस्तो संवैधानिक निकायले त्यो आशंका उब्जिने ठाउँ दिनु हुँदैन। अब त्यो आशंकालाई निवारण गरिदिने काम चाहिँ अख्तियारले गर्छ। प्रशस्त त्यहाँ मुद्दाहरू छानबिन भइराखेका छन्। सरकार पक्षका सांसद, नेता, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्रीलाई पनि मुद्दा गयो भने त्यो आशंका आफै निवारण हुन्छ। खालि अब प्रतिपक्षका नेताहरूलाई माथि मात्रै मुद्दा गयो भने स्वाभाविक रूपमा यो प्रश्न एउटा कन्क्लुजनमा हामी पुग्छौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुग्यो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने हामीले सबै ठाउँमा सबै निकायहरूलाई, राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हो।
गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन।
कानुनभन्दा माथि त छैन, कानुनी राज्य हो, त्यसैले कानुनको सीमाभित्र बसेर गर्नुपर्ने हो, कानुनको सीमाभित्र बसेको देखिएन। यो पहिलो कुरा हो। यो नदिइसकेपछि के हुन्छ त भन्दा यसमा राजनीतिक पूर्वाग्रह हो देखिन्छ भन्ने कुरा हो।
अब आज तपाईँहरूका पार्टी अध्यक्ष निलम्बनमा परिसकेपछि अब तपाईँको भूमिका चाहिँ के हुन्छ र रोल के हुन्छ, कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुहुन्छ त अब?
के हुन्छ हाम्रो यथावत केही पनि कुनै भूमि हामी जसरी अगाडि बढिरहेको थियौँ त्यसरी नै अगाडि बढ्छौँ।
त्यो भनेको कस्तो हो भन्नाले
यसमा हामीले दुईवटा कुरा गर्छौँ। एउटा त यसमा जुन राजनीतिक पूर्वाग्रह साधिएको छ त्यसमा हाम्रो राजनीतिक प्रतिवाद हुन्छ, त्यो कुरा हामीले गर्छौँ। यो चाहिँ राजनीतिक हिसाबले यसरी चाहिँ गरियो भन्ने कुरा गर्छौँ। दोस्रो चाहिँ कानुनी अब क्षेत्राधिकार नागेर गरेको विषयमा चाहिँ कानुनी प्रतिवाद गर्ने कुरा हुन्छ, त्यसमा हामी कानुनी प्रतिवादमा जान्छौँ। अहिले मुद्दा नै लागेको छ, अहिले मुद्दा लाग्दैमा सबै कुरा सकिएको त हुँदैन।
अनि निलम्बनमा पर्नुभयो क्या, सांसद पदै निलम्बन भयो
निलम्बन त मुद्दा लागेपछि निलम्बन के हुन्छ त? निलम्बन भएर मुद्दा भोलि चाहिँ नि यो मुद्दामा चाहिँ उहाँ दोषी प्रमाणित हुनुभयो भने खारेज हुने हो। यो त अनुसन्धानका सन्दर्भमा निलम्बन हुने हाम्रो कानुनी व्यवस्था छ, त्यसअनुसार निलम्बन भयो।
कि गृहमन्त्रीको विषयमा केही तपाईँहरूसँग भित्रभित्रै यस्तो संवाद, दबाब होइन, तपाईँलाई कुनै दबाब त्यस्तो केही?
त्यो गृहमन्त्रीसँग किन जोड्नु पर्यो र यसलाई? छैन, त्यस्तो केही छैन, त्यससित हाम्रो सरोकारै छैन।
तपाईँको अडान गृहमन्त्रीको राजीनामा र समिति बनाउनुपर्छ भनेर
हामीले राजीनामा मागेका छौँ र, हामीले राजीनामा मागेका छौँ र, सुन्नुभएको छ र?
समिति बनाउने कुरा
छानबिन त गर्नुपर्छ भनेका छौँ त, हामीले छानबिन त हरेक कुरामा हुन्छ, के हुन्छ र?
अहिले गृहमन्त्री पनि अलिकति सफ्ट कर्नरमा हुनुहुन्छ अरू प्रतिपक्षको तुलनामा, जस्तो रासोपाहरूले त राजीनामै मागिरहेछन् नि।
होइन, यस्ता विषयहरू उठिसकेपछि हरेक विषयमा छानबिन गर्नुपर्छ। जब प्रश्न उठ्छ भने जुनसुकै विषयमा पनि छानबिन गर्नुपर्छ, त्यसमा हामी हरेक कुरामा प्रश्न छौँ। तर छानबिन गर्दाखेरि पनि कसैले पनि कानुनको दायरा नाघ्न हुँदैन। कार्यक्षेत्रभन्दा बाहिर गएर चाहिँ दायरा हो, त्योभन्दा बाहिर गएर गरेको देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ केही पूर्वाग्रह रहेको छ भन्ने देखिन्छ होइन।
तर अख्तियार त कमिसन हो, आयोग हो, ऊ त स्वतन्त्र हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ
आयोग हो र ठिक छ, आयोग हो, तर त्यो ऐनभन्दा माथि हुँदैन। आयोगलाई पनि त्यो ऐनले चाहिँ निर्देशित गरेको छ। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ अख्तियारको जुन चाहिँ अख्तियार सम्बन्धी ऐन छ अहिले।
कि कतै सरकारको कतै आशंका चलखेल त्यस्तो राजनीतिक प्रतिशोध त्यो आशंका हो कि तपाईँहरूको?
होइन, त्यो अब राजनीतिक प्रतिशोध त यसमा छ नै। आयोगको क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको छ। अधिकारको क्षेत्र हुन्छ नि, उसले कुन कुन क्षेत्र हेर्ने भनेको छ नि, ऐनले भनेको छ, त्यो तपाईँहरूले ऐन हेर्न सक्नुहुन्छ। ऐनले उसलाई जुन क्षेत्राधिकार तोकेको छ त्योभन्दा बाहिर गएको छ। ऐनको क्षेत्रमा उसको क्षेत्राधिकारमा चाहिँ मन्त्री परिषदको निर्णय हेर्ने छैन, यो प्रश्न कुरा।
राज्य व्यवस्थामा अहिले त्यो पनि विचाराधीनै छ क्या
त्यो विचाराधीन संशोधनका निम्ति भएको हो।
हो।
र हामीले राष्ट्रिय सभाबाट मन्त्री परिषदका निर्णयहरूलाई पनि केही विषयहरूलाई चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्नुपर्छ भनेर भनेको थियो। यहाँ चाहिँ अड्केर बसेको छ।
प्रतिनिधि सभा आएर अड्केर बसेको छ होइन। त्यस कारणले अहिलेको विद्यमान ऐनमा चाहिँ मन्त्री परिषदका निर्णयलाई उसले क्षेत्राधिकारभित्र राखेर हेर्ने अधिकार छैन, त्योभन्दा बाहिर गएको छ। त्यो कुरा भन्न खोजेँ मैले, पहिलो कुरा। दोस्रो, त्यो कुरा बाहिर गएपछि के हुन्छ? स्वतः चाहिँ राजनीतिक प्रतिशोध भन्ने देखिन्छ यहाँ। जब ऐनको क्षेत्राधिकारभित्र छैन भने त यहाँ केले काम गर्यो त भन्दाखेरि राजनीतिले काम गर्यो भन्ने देखिन्छ नि त। यो कसले गर्यो के गर्यो व्यक्तिगत रूपमा नजाउँ न, व्यक्तिगत कुरै होइन नि यहाँ।
आजको एउटा घटनालाई हेर्दाखेरि घटना के भयो भन्ने भन्दा पनि विधिको कुरा मात्र मैले सोध्छु।
हजुर,
नीतिगत निर्णयका विषयमा छलफल चलिरहेको र समितिमा त्यस सम्बन्धी विधेयक पनि रहिरहेको र त्यो अनिर्णय रहिरहेको अवस्थामा एउटा निकायले, संवैधानिक निकायले एउटा मुद्दा विशेष अदालतमा दर्ता गर्यो।
हो हो,
व्यक्ति को हो भन्नेतिर जानुभन्दा पनि कुन विधि पक्रियो भन्ने कुरा महत्त्वपूर्ण होला।
ठिक छ।
हामी कहाँ नीतिगत निर्णयका आधारमा चाहिँ यसरी मुद्दा चलाइएको यो सम्भवतः पहिलो होला।
पहिले
सायद ज्ञानेन्द्रको पालाकोलाई छोड्ने हो, शेरबहादुर देउवाको पालालाई छोड्ने हो भने यो पहिलो घटना हो। यसले कता कता हामीले खोजेको र हामीले भनेको भन्दा फरक तरिकाले हाम्रा संयन्त्रहरू अगाडि बढ्न थाले भन्ने कुरा चाहिँ तपाईँहरूले विश्लेषण गर्नुभएको छ कि छैन? कसरी लिने यो घटनालाई, के खुच्चिङ भन्ने?
अख्तियार होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्यो, हामीले पनि सार्वजनिक मिडियाहरू मार्फत थाहा पायौँ। यसको बारेमा यसको रित अङ्ग विधि पुयो पुगेन भन्ने कुरा सम्मानित अदालतले यसको बारेमा परीक्षण गर्नेछ, उपयुक्त फैसला त्यहाँबाट गर्नेछ। र एउटा सत्य के हो भने क्याबिनेट हामीले सबै ठाउँमा सबै निकायहरूलाई राज्यका सबै बडीहरूलाई अविश्वास गरेर निर्णय क्षमतामा ह्रास ल्याउने गरीको परिस्थिति विकास गर्दै जाने हो भने अब मन्त्री परिषदले पनि कयौँ गर्नुपर्ने निर्णयहरूबाट पछि हट्ने, त्यो खतरातर्फ अगाडि जाने स्थिति बन्न सक्छ। त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, देशको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले गर्दा कानुनी प्रबन्धहरू, विद्यमान कानुनी प्रबन्धहरूको सीमाभित्र बसेर गरिएका क्याबिनेटले गरेका निर्णयहरू ती नीतिगत निर्णयहरू हुन्छन्। क्याबिनेटले गरेका निर्णयहरूलाई सोही बमोजिम ग्रहण गरिनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मेरो विचारमा यसको अब मुद्दा दायर भएपछि किन भयो, कसरी भयो, ठिक बेठिक भन्ने कुराको बहसमा जोडिनुभन्दा पनि यसको उपयुक्त परीक्षण सम्मानित अदालतबाट हुनेछ। तर यसको बारेमा गम्भीर ढङ्गबाट यही परिस्थितिहरू बारेमा ख्याल राख्नुपर्ने अवस्था चाहिँ म देख्छु।
संवैधानिक आयोगले मुद्दा दायर गर्यो, तर अहिले चाहिँ फेरि कुरा चाहिँ के उठ्यो, समाजवादीका नेताहरू के भन्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो अध्यक्षमाथि राजनीतिक प्रतिशोध साध्यो र संसदीय दलको उपनेताले पनि भन्नुभयो, माधव नेपालले पनि रौतहटमै खबरी राष्ट्रको कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पहिलादेखि नै मेरो राजनीतिक करियर छुट्याउनु उद्यत थिए, अहिलेको अख्तियारको कारवाही पनि त्यसको एउटा नमुना हो।
हजुर, यो असाध्यै प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँहरूको। यो अरू केही नभएपछि यस प्रकारको आरोप लगाउने कुरा उहाँहरूले त्यो गर्नु उपयुक्त होइन। यो स्वयं उहाँहरूको स्वास्थ्यको लागि पनि राम्रो हुँदैन। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्रीज्यूलाई यस विषयमा किन रुचि हुन पर्यो? संवैधानिक आयोगले गरेका काम प्रक्रियाहरूमा अनि हरेक बारेमा सामान्य प्रधानमन्त्रीज्यूले गर्यो भनेर आरोप लगाउँदै जाने र राज्यका अङ्गहरूमाथि यस प्रकारको फितलो टिप्पणी गर्नु राम्रो होइन। उसले गरेका काम प्रक्रियाहरूको बारेमा जजमेन्ट गर्ने, ठिक बेठिक गर्ने राज्यका अन्य कानुन बमोजिम निर्माण भएका अदालती संरचनाहरू छन्, त्यहीँबाट यसको बारेमा उपयुक्त व्याख्या होला, हुनुपर्छ यसको बारेमा। त्यस कारणले गर्दा तर यस प्रकारको उहाँहरूले यो सस्तो लोकप्रियताको लागि र अनि आलोचना लगाउने र पूर्वाग्रह प्रेरित प्रतिशोधपूर्ण यस्तो अभिव्यक्ति नदिनु उपयुक्त हुन्छ। उहाँहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। हस्, thank you so much.
होइन कि अन्तिम प्रश्न थोरै, जस्तो प्रतिपक्ष आफ्नो बटम लाइनमा यथावत रहँदै गर्दा भोलिसम्म सरकार थोरै लचिलो हुन सक्ने अवस्था छ कि छैन? संसद त खुलाउनु।
होइन, हामीले के प्रष्ट शब्दमा भनेका छौँ भने सरकार लचिलो हुन पर्ने गरेको कुनै यो परिस्थिति विकास भएको उहाँहरूले उठान गरेको मुद्दा रहेन। उहाँहरूले राजीनामा भन्नुभयो, एउटा कर्मचारीको बारेमा संवैधानिक आयोगले गरेको छानबिनमा सम्बन्धित मन्त्रीका बारेमा राजीनामा कसरी हुन्छ? भोलि जोडियो, मिलीभगत देखियो, अनुसन्धानले भन्यो, त्यो एउटा पाटो होला। त्यसपछि राजीनामा मात्रै होइन, दण्डको कुरा पनि होला, त्यो एउटा पाटो भयो। दोस्रो कुरा छानबिन समितिको कुरा गर्नुभएको छ। म तपाईँहरूलाई अहिले पनि मैले भने संविधान बमोजिम निर्माण भएको संरचना स्वयंले गरिरहेको जाँचबुझ, अध्ययन अनुसन्धान, त्यसको प्रतिवेदन आउन बाँकी छ। त्योभन्दा पहिले संसदले बनाउने तदर्थ समिति एक महिने दुई महिने त्यसले के छानबिन गर्न सक्छ? त्यस कारणले गर्दा यो पाटोबाट भन्दा अख्तियारले गर्ने अनुसन्धानको प्रक्रिया पहिला हेरौँ, मुद्दा मामिला अभियोजनको प्रक्रिया कसरी अगाडि बढ्छ, रिपोर्ट कस्तो आउँछ हेरौँ, त्यसको आधारबाट अगाडि बढौँ। र एउटा सत्य के हो भने समग्रतामा प्रश्नहरू उठिसकेपछि एउटा समाजमा अध्यागमन लगायत त्यसका नीतिगत पक्ष, त्यसका सैद्धान्तिक पक्ष, कानुनी रिफर्महरू गर्नुपर्ने पक्षका बारेमा भोलि अलि फराकिलो अध्ययन गरौँ नि त भनेर हामी भोलि जान नसक्ने जान सक्छौँ, तर अहिले उहाँहरूले हामीले यो माग उठायौँ, त्यसकारण आजको आजै यो गर्नुपर्छ भन्ने गरी जाने परिस्थिति म देख्दिनँ।
हाम्रो संसद लाइभ नै भएको कारणले गर्दा सबै कुरा सबै पत्रकार मित्रहरूले र आम जनताले पनि देख्नुभएकै छ। हामी विपक्षीहरूको तर्फबाट हामीले 13 गतेदेखि जुन विषयवस्तु उठाएका छौँ, यो खास गरेर अध्यागमनमा र भिजिट भिसासँग सम्बन्धित र त्यो पनि मानव तस्करीसँग सम्बन्धित गम्भीर विषयवस्तुहरू हामीले उठाइरहेका छौँ। यसमा दुईटा कोण छन् हामी विपक्षीहरूको। त्यो भनेको एउटा चाहिँ हामी देशप्रति जनताप्रति संवेदनशील भएर त्यसपछि समग्र यो देशमा भइरहेका चाहिँ भ्रष्टाचारका विषयवस्तुहरू छन्, यसलाई सुशासनमा कसरी ल्याउने भन्ने बारेमा हाम्रो केन्द्रित छ। पहिलो विषयवस्तु हाम्रो यो छ र यसैका लागि हामीले कुरा उठाइरहेका छौँ। आज पनि हामीले बारम्बार कुरा के राखेका छौँ भने हामीले यो भिजिट भिसामा जो विषयवस्तु आएको छ त्यो एउटा दुईटाको मात्रै कुरा होइन, हामीले समग्रमा नै यहाँ जो समस्या देखेको छ त्यसलाई हल गरिनुपर्छ र छानबिन गरिनुपर्छ। छानबिन गर्नको लागि हामीले सुरु बेलादेखि नै के भनेका छौँ भने माननीय गृहमन्त्रीज्यूको चाहिँ के के गर्नुभएको छ, कति संलग्नता छ भन्ने कुरा त छानबिनपछि आउला। उहाँले मार्ग प्रशस्त गरिदिएर यो छानबिनलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ र सही र गलत चाहिँ छुट्याउने गरेर हामी अगाडि जानुपर्छ भन्ने हामीले कुरा उठाएका छौँ। त्यही कुरा हामीले आज पनि राख्यौँ। त्यही विषयवस्तुमा हामी आज पनि गयौँ। सामान्यज्यूले चाहिँ सदन सुरु गरिसकेपछि हामीले विपक्षीहरूको तर्फबाट हामीले जुन कुराकानी गर्नु थियो हामीले त्यो गऱ्यौँ। एउटा विषयवस्तु यही हो, यो लाइभ नै भएको कारणले अरू केही भन्नु छैन। बारम्बार तपाईँहरूले चाहिँ कहिले विपक्षीले के गरेको छ, को पछाडि हट्यो, को अगाडि बढ्यो भन्ने विषयवस्तु भन्दा नि हामी यो सुशासनको मुद्दा चाहिँ मुख्य हो भनेर हामी लागिरहेछौँ।
भनेपछि
एउटा विषयवस्तु हाम्रो यो हो। अब सँगसँगै हामी त फेरि चाहिँ जनताप्रति जवाफदेही पनि छौँ फेरि, अनि त्यसपछि समस्याहरूको हल के गरेर गर्ने भन्नेतिर पनि हामी त चाहिँ रहि नै रहन्छौँ। फेरि बारम्बार यो विषयवस्तु हामीले उठाएका छौँ। जसरी हामीले 15 गते, जेठको 15 गते बजेट दिनको लागि हामीले चाहिँ जिम्मेवार प्रतिपक्षको भूमिका जो हामीले निर्वाह गऱ्यौँ, यही विषयवस्तु पनि हाम्रो फेरि सँगै छ, सँगै हुने विषयवस्तु भइहाल्यो। त्यसका लागि छानबिनका लागि सत्ता चाहिँ तयार हुनुपर्छ, सरकार तयार हुनुपर्छ र यस भएर मात्रै हामी अगाडि बढ्छौँ भन्ने छ। एउटा विषयवस्तु यही छ। अब बाँकी रहेको यहाँ चाहिँ अघि नै अरू पनि घटनाक्रम आए, जस्तो चाहिँ अदालतको फैसलाको चाहिँ विषयवस्तु, त्यहाँ आएका विषयवस्तुहरू हुन्, त्यो अदालतसँग सम्बन्धित भएको कारणले गर्दा र हामी फेरि यो संसदकै विषयवस्तुमा चाहिँ केन्द्रित हुनु परेको कारणले त्यही धेरै विश्लेषण गरे पनि छैन, आएको पनि छैन, त्यो खुल्दै जाला खुल्दै जाला भन्ने लाग्छ। तर म एउटा कुरा चाहिँ के स्पष्ट बनाउन चाहन्छु भने यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयवस्तु हो र यो यसका लागि हामीले दुईटा आयोग बनाइसकेका छौँ, हामीले ऐन पास गरिसकेका छौँ, त्यसले आफ्नो काम चाहिँ पुरा गरिसकेका हुनाले सायद यो विषयवस्तु चाहिँ अलि जिम्मेवारीपूर्ण रूपमा यो शान्ति प्रक्रियासँग सम्बन्धित विषयवस्तु भएको हुनाले त्यसरी नै अगाडि बढ्ला भनेर भन्ने मात्रै म अहिले राख्न चाहन्छु। अब अरू बाँकी रहेका जो विषयवस्तु छ, अब आज भर्खर हामीले चाहिँ न्युजहरू मात्रै सुनिरहेका छौँ, यसका आम विश्लेषणहरू हुन चाहिँ बाँकी नै छ। म पत्रकार मित्रहरूलाई के भन्छु भने हामी विपक्षी दलहरूको तर्फबाट हामीले जसरी चाहिँ 13 गतेदेखि लगातार यो विषयवस्तु उठाइरहेका छौँ, यो विषयवस्तुमा हामी दृढताका साथ सत्ता पक्षलाई भनेका छौँ, जिम्मेवार तपाईँहरू हुनुपर्छ भन्ने भयो। अब अलिकति चाहिँ विषयवस्तु के भयो भने सरकार यतिन्जेलसम्म त्यति धेरै हामीसँग चाहिँ कुराकानी गर्ने अवस्थामा थिएनन्। अब कमसेकम कुरा गरौँ न त भनेर कमसेकम राजनीतिक तहमा अलिअलि कुराकानी गर्ने चाहिँ विषयवस्तु आज थोरै भएको हामी पाउँछौँ। अरू नयाँ विषयवस्तु त केही पनि छैन।
भनेको मान्यज्यू, तपाईँहरू लगातार छलफलमा हुनुहुन्छ, भेटघाट पनि भइरहेको छ होइन?
के कुरामा चाहिँ अझ यो अड्किने अवस्था रह्यो? तपाईँहरूको आफ्नो अडिग, उहाँहरूको आफ्नो अडिग, अब यसरी नै जान्छ त संसद?
हामी होइन, हामीले चाहिँ एकदमै
लचिलो बन्नुपर्ने एउटा पक्ष त देखियो नि त। अब
होइन, हामी एकदम जिम्मेवार कुरा के भयौँ भने सुशासनको मुद्दामा चाहिँ सबै चाहिँ एकै ठाउँ हुनु पर्यो नि। सुशासनको मुद्दा त सबै एक ठाउँ हुनु पर्यो नि। भिजिट भिसामा त नेपालका धेरै चाहिँ के अरे जनता आफ्नो व्यक्तिगत कारणले पनि जानुहुन्छ। व्यक्तिगत कारणले नियमअनुसार जानेहरूको बारेमा त गइरहनु पर्ने हुन्छ, त्यसमा त कसैले कोही क्वेसन उठाएको छैन। तर फेरि त्यहीँ चाहिँ मानव बेचबिखन गर्ने जस्तो, त्यहाँ गएर दुःख पाउने जस्तो, अनि त्यसपछि गैर कानुनी तरिकाबाट जाने जुन विषयवस्तु भएको छ, यो त चाहिँ व्यापक छ भनेर भन्ने जुन आइरहेको छ, हाम्रो मुख्य विषयवस्तु त्यहाँ हो। हामीले त्यसको लागि त उसो भए के गरौँ त? हामी लचकको चाहिँ तपाईँले जो कुराकानी गर्नुभयो त्यो भनेको के हो त भन्दा बनाउनु त, छानबिन चाहिँ बनाऊ। उहाँहरूले बारम्बार के भन्नुभएको छ भने अदालत के अरे चाहिँ अख्तियारमा भइरहेको कारणले गर्दा अख्तियारले त छानबिन सुरु गरिहालेको छ नि भन्नुहुन्छ। त्यो त एउटा कर्मचारीको, दुईटा कर्मचारीको केहीको विषयवस्तु होला, त्यहाँ त त्यति मात्रै त कुरा त होइन। त्यहाँ त के छ भने विभिन्न अरू एजेन्सीहरू पनि लागेका भनेर भन्ने छ। त्यहाँ ट्राभल एजेन्सीहरूको कुरा पनि छ, त्यहाँ अरू विभिन्न व्यक्तिहरूको विषयवस्तुहरू पनि छ, त्यहाँ चाहिँ बाहिर पठाउने अरू एजेन्सीहरूको पनि कुराकानी छ। यस कारणले त्यसको बारेमा समग्रतामा चाहिँ छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ
जस्तो मान्यज्यू, जस्तो तपाईँहरूको समाजवादी मोर्चाका एक सदस्यको त अख्तियारले मुद्दा अगाडि बढाएर संसद पद निलम्बनमा परेको खबरहरू आएका छन्, त्यसले कतिको डर पैदा गरेको छ माओवादीमा?
हो।
माओवादी अब साइजमा आयो डर आयो भन्ने टिका टिप्पणी सुरु भयो क्या।
तपाईँहरूका नेतामाथि नै अब त मुद्दा
अब विषयवस्तु
अग्नि सापकोटा लगायतको।
माओवादी केन्द्र चाहिँ डराउँछ कि डराउँदैन, गर्छ कि गर्दैन भन्ने कुरा यो बोलेर हुने कुरा होइन, यो चाहिँ व्यवहारमा हेर्दा गर्ने विषयवस्तु हो। राजनीतिमा आइसकेपछि विषयवस्तु चाहिँ लिएर गइसकेपछि गल्ती गरेछ भने त्यो डराउँछ, गल्ती गरेको छैन भने त्यो डराउँदैन। माओवादी केन्द्रले गल्ती गरेको छैन, अब माओवादी केन्द्रले चाहिँ गल्ती गरेको छैन, त्यसमा माओवादी केन्द्र डराउँदैन। त्यहाँभित्र कोही कोही चाहिँ व्यक्तिले गल्ती गरेको रहेछ भनेदेखि त्यो डराउला। हाम्रो चाहिँ फेरि त्यस्तो किसिमको विषयवस्तु छैन।
मान्यज्यू, यसमा खास गरी पूर्व प्रधानमन्त्रीमाथि अख्तियारले जुन मुद्दा दर्ता गरे यो पहिलोचोटि गरेको छ, त्यसमा चाहिँ तपाईँहरूको चाहिँ प्रारम्भिक प्रतिक्रिया के छ बताइदिनु।
अब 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 यो विषयवस्तु चाहिँ भर्खरै न्युज आएको कारणले हामीले त्यो धेरै यो बारेमा छलफल गर्न पाएको छैन। छलफल गरिसकेपछि अनि हामी बाहिर आफ्नो धारणाहरू अगाडि बढाउँला।
भनेको सदन खोल्ने विषयमा चाहिँ तपाईँहरूको बटम लाइन त्यही नै हो अहिले चाहिँ मेन।
हस्, अब अहिलेसम्म हाम्रो त चाहिँ छानबिन समिति नबनाइकन हुँदैन भन्ने कुरा हामीले राखेका छौँ। हामी निरन्तर यो विषयवस्तुलाई अगाडि बढाउँछौँ।